दर्शकवृन्द, सम्पत्ति नभए पनि श्रीमान श्रीमती मिलेर अरू कसैको जग्गामा बसेर खेती किसान गरेर आफ्नो जीविकोपार्जन गर्दै आएका एक जोडी यो घरमा बस्दा रहेछन्। यो घर उहाँहरूको होइन, तर यसरी बस्दा बस्दै पनि श्रीमानको दुवै किडनी फेल भइसकेपछि अहिले नेत्रमाया लिम्बू विक्षिप्त अवस्थामा छिन्। उहाँको श्रीमान रामप्रसाद श्रेष्ठ चाहिँ यहाँ ओछ्यानमै लडिरहेको अवस्था छ भनेर चाहिँ हामीलाई खबर आयो। उहाँहरूलाई अस्पताल लिएर जानको लागि कसैले पनि यहाँनिर चाहिँ सहयोग गरेको छैन, यहाँनिर उहाँहरू अस्पताल जाने अवस्था छैन भन्ने खबर सुनेपछि अहिले हामी मोरङ जिल्लाको उर्लाबारी नगरपालिका वार्ड नम्बर 2 सिरुझार भन्ने ठाउँमा आइपुगेका छौँ। यो उहाँहरूको घर हो, उहाँहरूको जस बस्ने घर हो, आफ्नो घर चाहिँ होइन है यो। र उहाँहरूले चाहिँ यहाँ लगभग खेती किसान गर्दै यहाँनिर चाहिँ बस्नु भएको रहेछ। म उहाँहरूसँग थोरै कुराकानी गर्नलाई यहाँ आइपुगेको छु। दिदी कहाँ हुनुहुन्छ? ए यहाँ चाहिँ दाइ हुनुहुँदो रहेछ। दाजु नमस्ते।
हजुर नमस्कार, मेरो रामकुमार श्रेष्ठ।
दाजु के नाम हो हजुरको? रामकुमार श्रेष्ठ।
हजुर,
ए दिदी चाहिँ कतापट्टि हुनुहुन्छ? उतापट्टि हो? त्यता आउन मिल्छ?
मिल्छ।
ल म त्यता आउँछु ल। उहाँहरूको यो घरमा चाहिँ अब केही बसेर पनि कुराकानी गरौँ होला। यहाँ हो तपाईँ चाहिँ के गर्दै हुनुहुन्छ यहाँ चाहिँ?
के गरेको छु?
ए नमस्ते सेवारो।
नमस्ते सेवारा, मेरो नेत्रमाया श्रेष्ठ लिम्बू हो।
के नाम हो तपाईँको? नेत्रमाया श्रेष्ठ लिम्बू।
हजुर
यहाँनिर तपाईँको श्रीमान चाहिँ अब एकदम बिरामी छ, तपाईँहरूको अवस्था नाजुक भयो भन्ने सुनेर आयौँ होइन।
हजुर हजुर।
खास भएको चाहिँ के हो?
खास भएको चाहिँ मृगौला पीडित हो,
हजुर, यो घर चाहिँ आफ्नो होइन?
आफ्नो होइन अर्काको भाडामा बसेको।
खेती चाहिँ कति गर्दै हुनुहुन्थ्यो?
खेती यसबाट 7 कट्ठा गरेको थियो, त्यो पनि के पो भन्छ ठेक्कामा गरेको थियो। 14 मनको ठेक्कामा 14 मन तिर्यो, तिरेर त्यही 2-4 मन उब्रिएको थियो, 2-4 मन कुटेर नानीहरूलाई पठाइदियो। अहिले त केही छैन यहाँ, अब यसो अलिअलि यताउति गरेर
ए त्यो 2-4 मन धान चाहिँ आफ्नो नानीहरूलाई चाहिँ कहाँ पठाउनु भएको?
माथि माने भन्ज्याङ, शङ्खसफा माने भन्ज्याङमा।
ए भनेपछि छोराछोरी माथि छन्।
हजुर, छोराछोरी माथि नै छन्।
यहाँ चाहिँ श्रीमान श्रीमती गएर लु अरू कसैको जग्गा खेती गरौँ, केही कमाउँ भनेर तपाईँहरू आउनुभएको, आएको एकचोटि पठाउनु भयो अनि यहाँ श्रीमानलाई त्यो भइहाल्यो है।
हजुर हजुर आएको 81 हुनुभयो। अब अगाडि अब अलिअलि बिरामी हुँदा पनि रोकथाम केही हुन्थ्यो होला होइन। 81 थाहा पायौँ। 81 थाहा पाउँदाखेरि अब हस्पिटल लाँदाखेरि यहाँ मङ्गलबारेको जयमातामा लाँदाखेरि यहाँ हुँदैन, लु उतै लानु, विराटनगर लानु भनेर उता पठाइदियो।
नानीहरूलाई चाहिँ भन्नुभएको छ कि छैन माथि बच्चाहरू?
नानीहरूलाई भनेको छु नि, अब भन्नु त बिचरा अहिले आउँछौँ बाउ हेर्नु आउँछौँ भनेर भन्छन्, पढाइ बिग्रिन्छ, अब आउनु जानुको खर्चै लाग्छ, अनि त्यही भएर नआउनु, बाउ सन्चै छ राम्रै छ, नआउनु अहिले म हेर्दैछु, अब काकाहरू काकीहरू यहाँ सबैले अझै हेर्दैछौँ, अब पढ्दै गर, अब अलिक पछि आऊ भनिरहेको छु।
भनेपछि ढाँटेर तपाईँले।
ढाँटिरहेको छु नानीहरूलाई त, अब ढाँटिरहेको छु अनि राम्रो ठिक होइस् भन्दै
दर्शकवृन्द, उहाँको घरमा आइपुगेका छौँ र म तपाईँसँग केही बसेर हामी कुराकानी गरौँ न ल।
हुन्छ।
दुःख लाग्दो कुरा चाहिँ के रह्यो भने उहाँहरू श्रीमान श्रीमती मिलेर बच्चाहरूलाई चाहिँ माथि पहाडमा राखेर उहाँहरू यहाँ मिलेर चाहिँ यहाँ आएको, खास कमाउनको लागि कसैको जग्गा खेती गर्दै हुनुहुन्थ्यो। 14 मन फलाएर तिरेर पनि कति 4 मन कि कति मन उब्रियो होइन, उब्रेर त्यो धान चाहिँ माथि छोराछोरीले पठायो खानको लागि।
दुई चार मन उब्रियो।
तर अब श्रीमान नै थलो परिसकेपछि अब उहाँ एक्लैले खेती गर्ने कुरा आएन होइन,
हजुर आएन, अब गर्ने भन्ने उहाँ नै हो, उहीँ बसेपछि त अब कसले गरेर गर्नु, कसले पत्याउँछ र मलाई।
त्यस्तै भयो है।
तपाईँको नाम चाहिँ के हो आमा?
मेरो चन्द्रमाया श्रेष्ठ।
चन्द्रमाया श्रेष्ठ।
हजुर,
तपाईँको छोराको चाहिँ के भएको खास?
खास यो किडनीको खराब भन्छन्, अब डाक्टरहरूले नराम्रो समस्या देखाएको छन्, के गर्नु
किडनीको खराब भएपछि उपचार गर्ने खर्चै भएन।
भएन, भए जति सक्यौँ, मैले पनि जाने जति यताउता साथीभाइसँग काडी खोजी गरेर लाएर यतिको अलिकति आश लाग्दो जस्तो चाहिँ भन्ने समस्या यसो मन आशा लागेको छ।
यहाँ चाहिँ
अब यहाँदेखि उता कसो के गर्नुपर्ने?
यो घरमा चाहिँ भाडाको, यो काठको घरमा चाहिँ भाडामा बस्नुभएको?
हजुर, भाडामा बसेको।
काठको घर रहेछ है।
हजुर,
कति तिर्नुहुन्छ महिनाको?
महिनाको 12,000।
आमामा, 12,000 तिर्नुहुन्छ?
12,000 तिर्छु।
अब छोरा पनि कमाउने छोरा पनि यस्तो अवस्था पुग्यो, दुइटै किडनी फेल, कमाएर लिएर खुवाउने त उही छोरा होला होइन?
हजुर।
अनि अघि बुहारीले त रासिन पानी पनि छैन भन्दै हुनुहुन्थ्यो।
छैन त, छैन, छैन र छैनै भन्ने हो। अब छैन, अब के त छैन त। हाम्रो नभए छोराछोरी भेला गरेर एकै ठाउँ बस्थ्यौँ, सुराते गर्थ्यौँ। छोराछोरी पनि चिलबिल कमिला जस्तो भइरहेका छन्, नपढाउँ भने पनि भएको छैन।
ए, अब यत्रो ठुलो रोग लागिसकेको छ तपाईँको छोरालाई, दुइटै किडनी फेल भनेको त ठुलो रोग हो होइन?
हजुर
अब श्रेष्ठहरू त धेरै धेरै धनी मनी हुनुहुन्छ देशमा विदेशमा पनि है, काठमाडौँतिर पनि श्रेष्ठहरू है धनी धनी हुनुहुन्छ।
हजुर हजुर।
उहाँहरूले तपाईँको भिडियो देखेर चाहिँ सहयोग पक्कै पनि गर्नुहुन्छ होला होइन? कुन श्रेष्ठ हो तपाईँ?
हामी खोइ त्यो नाम पनि बिर्सिसकेँ, अब 70 वर्ष पुगेँ म, सातसाले मान्छे, त्योहरू पनि बिर्सिसकेँ, म त बिर्सिँदै आइसकेँ अब।
ए हो, अब श्रेष्ठ समाज होला, श्रेष्ठ अब संस्थाहरू होला होइन?
हजुर,
अब धेरै संस्थाहरू पनि छ नि त अहिले त होइन? ती संस्थाले पनि पक्कै पनि तपाईँको भिडियो हेरिसकेपछि सहयोग गर्नुहुन्छ होला।
संस्था
र ती श्रेष्ठ परिवारहरूलाई होइन के भन्न चाहनुहुन्छ तपाईँको छोरा बचाउँ अभियानमा?
सबैले सहयोग गरे हुन्थ्यो, बचाउनु पाउँथ्यो भन्ने आशा छ।
दर्शकवृन्द, साना साना छोराछोरीलाई पहाड सङ्खुवासभामा छोडेर श्रीमान श्रीमती चाहिँ यता मोरङ जिल्लामा आएर कसैको खेती गरेर जीविकोपार्जन गर्दै आफ्नो छोराछोरीहरूलाई पनि यहाँदेखि खर्च धान्दै बसिरहेको एक जोडी नै अहिले एक्कासी यति ठुलो वज्रपात आइलाग्यो कि उहाँको श्रीमान हुनुहुन्छ उहाँ दाई, उहाँको मृगौला फेल भइसकेपछि उहाँहरू अब एक त खेती किसान गर्ने मान्छे, सबै परिवार यसरी नै धान्दै थिए र अब अहिले उहाँलाई यो समस्या आएपछि अब उहाँहरूले यो जुन घरमा बसिराख्नु भएको छ यो पनि उहाँहरूको आफ्नो होइन, खेती किसान गर्नलाई पनि गाह्रो छ, उहाँहरू सक्नुहुन्न। अब आफ्नो छोराछोरी कसरी हेर्ने, उपचार कसरी गर्ने, उहाँहरूलाई निकै अप्ठ्यारो भइसकेपछि हामीलाई यहाँ बोलाउनु भयो र हामी उहाँहरूसँग थोरै कुराकानी गर्छौँ। यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। भनिन्छ नि मान्छेको एउटा ऊ खान्छ, जो गरिब छ, जो अलिकति अशक्त छ, जो चाहिँ केही गर्छु भन्ने मान्छेहरूलाई नै भगवान्ले पनि हेप्दो रहेछ, त्यो टाइपको भयो। सबैभन्दा सुरुमा दिदीलाई नमस्ते छ।
नमस्कार,
दाजु नमस्ते, के नाम हो दाजुको चाहिँ?
नमस्कार, म रामकुमार श्रेष्ठ।
रामकुमार श्रेष्ठ है।
हजुर,
दिदीको चाहिँ
मेरो नेत्रमाया श्रेष्ठ लिम्बू हो।
नेत्रमाया श्रेष्ठ लिम्बू।
हजुर।
दाजु अनि घर चाहिँ तपाईँको पहाड कुन ठाउँ भन्नुभयो?
मेरो पहिला बचुर हो,
भोजपुर। भोजपुर कुन ठाउँ?
मेरो भैँसी पङ्खा।
भैँसी पङ्खा।
हजुर
अनि पछि चाहिँ यता सङ्खुवासभा आउनु भएको?
हजुर, शङ्खसभा।
सङ्खुवासभा यता बसाइ सर्नुभयो।
हजुर,
अनि त्यहाँ माथि नानीहरू चाहिँ कोसँग छन् अहिले?
अहिले नानीहरू कोहीसँग छैन, आफू आफू छ, पकाइ पोलाइ गरेर खान्छ, खर्च यहीँबाट ढालिन्छ। अब यताउता गरेर पढ्दैछ।
यहाँ खेती चाहिँ कति जति गर्दै हुनुहुन्थ्यो?
अहिले खेती छैन, त्यही 7-8 कट्ठा छ अर्काको ठेक्कामा।
त्योभन्दा पहिला चाहिँ कति निकै गर्नुहुन्थ्यो जस तपाईँ बिरामी नहुँदाखेरि चाहिँ?
होइन, सुरु नै त्यति नै हो अहिले।
ए हो, गर्न थालेको त्यति।
गर्नु थालेको त्यति हो, पोहोरदेखि गरेको होइन।
अनि नानीहरूले माथि अब खानु पर्यो, खर्च स्कुल पढाउन खर्च चाहिन्थ्यो, यहीँबाट दिँदै हुनुहुन्थ्यो?
यहीँबाट अब यसो आधेकुते गर, खेताला सेताला यसो भनीसनी गर, अनि पठाइदियो, अनि स्कुल कपी डट किनिदिने, अब यहीँबाटै ठिकिरहेको छु।
त्योभन्दा पहिला चाहिँ कहाँ पहाडमै बस्नुहुन्थ्यो?
पहाडमै बसेको थिएँ।
अनि किन यता चाहिँ किन झर्ने सोच गर्नुभयो तपाईँहरूले चाहिँ?
माथि पनि कमाइ थिएन, अब घरले मात्रै अब खानु दिँदैन, अब खानु त पऱ्यो, केटाकेटी अब खानु लाउनु दिनु पऱ्यो।
हजुर हजुर।
अनि यहाँ पनि अब सासू हुनुहुन्थ्यो, देवर हुनुहुन्थ्यो, जेठाजुहरू हुनुहुन्थ्यो, अनि आउनु यतै यसो हजुर देवर जेठाजुको यतै हो।
ए उहाँहरूको चाहिँ घर यता? ए अँ
अनि आउनु यतै, अनि यसो अध्याकुते गर्नु, खानु, यसो नानीहरू पठाइदिनु, त्यता बसेर काम छैन, अब के भएर खान्छौ, अब सबै नानीहरूलाई बढ्दै जान्छ, जति बढ्यो त्यति अब पेट पनि बढ्ने हो होइन।
अँ अँ
अनि आउनु आधे कुते गरेर यतैबाट यसो चामलहरू खर्च वर्च ठेलिदिनुपर्छ गर्नुपर्छ भनेर बोलाउनु भयो। अनि आएको।
अनि यहाँ आएको चाहिँ 1-1.5 वर्षमा अनि उहाँलाई चाहिँ यस्तो समस्या चाहिँ कहिले थाहा पाउनुभयो?
समस्या चाहिँ 81 मङ्सिर 5 गते भएको हो उहाँको।
सुरुमा चाहिँ के भएको थियो?
सुरुमा केही भएको थिएन, खाँदै हुनुहुन्थ्यो, हिँड्दै हुनुहुन्थ्यो, अलिक वाक वाक चल्थ्यो, खाएको चाहिँ पच्दैन थियो, जे खायो त्यही माथि निकालिहाल्नुहुन्थ्यो होइन। अनि म त ग्यास्ट्रिकले होला, अब ग्यास्ट्रिकले यस्तो भएँ भन्दै हुनुहुन्थ्यो। अरू पनि हामीले होला त भनेर वास्ता गरिनँ। अनि 81 राति साह्रो पार्नुभयो। अनि साह्रो पारेपछि हामी हस्पिटल लग्यौँ। हस्पिटल लाँदाखेरि यहीँ अब मङ्गलबार जयमातामा लगेको थियो। जयमातामा लु यहाँ हुँदैन, एक्कासी छिटो गरेर लानु, उता विराटनगर लानु भनेर उता पठाइदिएको थियो जयमाता डक्टरले।
अनि उता विराटनगर लाँदा चाहिँ किडनी दुइटै फेल भयो भनिदिएर भन्थ्यो,
किडनी त दुइटै फेल भयो भनेर यहाँ जयमाताले भनेको थियो। उहाँले त सुनाउनु भएन, अब बिरामी मान्छे टेन्सन हुन्छ, हामी सुनाउँदैनौँ, तपाईँ आउनु, तपाईँलाई सुनाउँछौँ भन्नुभयो।
त्यतिखेरै भनेको थियो।
अनि म गएँ, जाँदाखेरि दाइको दुइटै किडनी फेल भयो दिदी, यहाँ हुँदैन, उता लगिहाल्नु, तत्कालै लगिहाल्नु भन्नुभयो। अनि म त भने अब अहिले र अहिले पैसा हुँदैन, आजको दिन चाहिँ यसो रोकथाम गर्ने औषधि यसो दिनु, भोलि म पैसा सैसा खोज्छु अनि गाडी भाडा खोज्छु अनि लान्छु भने होइन, त्यसरी तत्कालै लगिहाल्नु भन्नुभयो। अनि तत्कालै अब पैसा थिएन, अनि यताउति गरेर गाडी भाडा यताउति गरेर हाम्रो दियारसँग पठाइदिएँ। उता नर्सिङ होममा जानुभयो। नर्सिङ होम अनि सबैले भन्थ्यो नर्सिङ होम त अलिक महँगो महँगो हो हस्पिटल, उता पो पठाइदिनु भयो भन्नुभयो। अब के थाहा भयो, अपरचोटमा परेको होइन, थाहा भएन। अनि त्यो नर्सिङमा पठाउँदाखेरि अलि अब खर्च त भयो नि। अनि पछि उनीहरूले नै नर्सिङ होमले नै यता विराट टिचिङमा लानु, त्यहाँ गरेर त्यहाँ लानु भनेर यता ल्याएर अहिले चाहिँ विराट टिचिङमै उपचार हुँदैछ।
नानीहरू चाहिँ कतिजना छ?
5 जना।
5जना है।
हजुर।
बिहे गरेको चाहिँ कति भयो तपाईँहरूले?
बिहे गरेको 25, 26, 30 वर्षै भयो क्यारे।
त्यत्रो भइसक्यो है। अनि पहाड त निकै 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 वर्ष बस्नुभएछ तपाईँहरू।
पहाड बस्यो, बस्नु त अब हुन्जेल अब सकिन्जेल गऱ्यो। अब सानोतिनो पसल थियो, पसल हुन्जेल अब यताउति गऱ्यो, केटाकेटी अब खाना लाउनु दियो, अब सबै ठाउँ ठाउँमा पसल पुग्यो। पुगेपछि त अब बिकेन।
ए पहिला पसल पनि गर्नुभएको थियो कहाँनिर?
पसल थियो हाम्रो माने भन्ज्याङमा।
ए माने भन्ज्याङमा पसल गरेर बस्नुभएको थियो।
हजुर।
अनि पछि पसल राम्रो चलेन?
चलेन। पहिला चलिन्जेल त राम्रै थियो, खाना लाउन पुगिरहेको थियो, पछि चलेन। अब ठाउँ ठाउँमा सबै पुग्यो नि त, अब बाटो खोलेपछि त गाउँ गाउँमा सबै पुग्यो। पुगेपछि त अब खर्च अब भएन, व्यापार नभएपछि त कहाँबाट खानु, अब घरले त लाउने खाने दिने होइन। अनि त्यही भएर हामी यता झरेको।
अनि यता खेती गर्नको लागि झर्नुभएको, अनि यहाँ चाहिँ ठेक्का जग्गा ठेक्का लिनुभएको।
झरेको। ठेक्का छ, 7 कट्ठा जति छ।
अनि त्यो 7 कट्ठामा चाहिँ वर्षको कति के तिर्नुपर्छ त्यहाँ चाहिँ?
वर्षाको अब उसको धान दिनु भनेर 7 मन, ए 7 मन पो भन्नु आएछ, 14 मन तिर्नुपर्छ,
ए 14 मन चाहिँ धान दिनु पर्यो।
दिनु पर्यो।
अनि 14 मन फल्छ त एकचोटिमा?
अनि त्यो 7 कट्ठामा लगभग 14 मन फल्छ, 15-16 मन, 18-20 मन फल्दो रहेछ। अब स्याहार त हो नि, स्याहार पुग्यो भने त्योभन्दा धेर पनि फल्ने, पुगेन भने त्यति पनि फल्दैन। अब ठेक्काको कुरो कबल गरेको अनुसार त दिनु पर्यो उसलाई, भए नि नभए नि। अनि
अनि 14 मन एकचोटिमा फल्छ, अनि अर्को कति दुईचोटि बाली लाउनुहुन्छ?
दुई बाली चाहिँ फ्रीमा खानु पायो। अहिले तोरी छराइरहेको छु।
ए भनेपछि जस तपाईँहरूले त्यो काम गरे बापत जग्गाको 14 मन चाहिँ तिर्नु पर्यो,
तिर्नु पर्यो, फले नि नफले नि उसको तिर्नु पर्यो।
तिर्नै पर्यो है।
हजुर।
अनि बाँकी चाहिँ अरू धानहरू फलाउने, अनि तोरी फलाउने, बेच्ने, खाने, नानीहरू पढाउने त्यसैले होला।
फलाउने खाने, फल्यो भने खाने, त्यसै भएर अब अलिअलि बेच्यो, अनि यसो अलिअलि पैसा पठाइदियो, यहाँबाट धान कुटेर चामल कुटेर पठाइदियो, तेल भुटी यहीँबाट किन्यो पठाइदियो,
अनि उनीहरूले माथि खान्छन्।
खान्छ।
अनि दाजु अब तपाईँले जुन तरिकाले सङ्घर्ष गर्दै हुनुहुन्थ्यो नि यहाँ दिदीले भने जस्तै, अब त गाह्रो भयो त, अनि तपाईँ काम गर्न सक्नुहुन्न। एक त अब यहाँ आफ्नो बस्ने ठाउँ पनि छैन, यो त सबै अरूकै घरमा बसिराख्नु भएको रहेछ।
अब यो दीर्घायु नै हो, यो पार लाग्दैन, दीर्घायु नै हो यो।
हजुर
अब यो डक्टरले नै अब भनिसकेको छ होइन, यो अब 1 महिना 2 महिनामा निको नि हुने होइन।
कसरी?
अब बुझे अनुसारले अब कि त किडनी फेर्नु पर्यो होइन, कि डायलिसिस गरिराख्नु पर्यो। अब डायलिसिस गरिराख्नु पर्दा पनि यो लगभग लगभग बाँचुन्जेलै गर्नुपर्छ यो।
पर्ने रहेछ जस्तो लाग्छ।
त्यसो भन्यो।
हजुर।
डक्टरले त त्यसै भनिरहेको छ। मैले सोधेँ अब एक दुईचोटि गर्दाखेरि हुन्छ कि कस्तो हुन्छ भनेर डक्टरलाई सोधेको, यो त बाँचुन्जेलै गर्नुपर्छ, नभए हुँदैन, अब बाँचुन्जेलै औषधि खानुपर्छ भनेर भन्नुभयो। अब बाँचुन्जेल त अब के गरेर गर्नु, अलिअलि भएकोहरू सबै अब सरसम्पत्ति सकिसक्यो, अलिअलि भएको, अनि अलि भएको नै सबै काडकुड गरेर कति काटिरहेको छु होइन, काटेर अब ऋण गरेर अब तिर्नु पनि कसैले त माग्नु नि थालेको छन् होइन, कसै कसैले अब माग्नु पनि थालेछ, अब त भएन, अब सन्चो भयो होला कस्तो भयो होला भन्दै माग्नु पनि थालेको छ।
ऋण गरेको।
अब छैन यता सन्चो त अब अस्तिको भन्दा त धेरै यो अलिकति त भएकै भन्नुपर्छ। अनि त्यस्तो भइरहेछ।
अब दाजु बहुत समस्या पो पर्यो त हौ। अनि एकचोटि डायलिसिस गर्नु जाँदा कति लाग्थ्यो त्यतिखेर चाहिँ?
त्यतिखेर 7,000 7,500 कि 6,500 6,000 त्यो बिलमै थियो होइन, त्यति लाग्थ्यो। त्यसरी लाग्थ्यो एकचोटिमा। अनि चाहिँ अहिले हामी त्यो विपना कार्ड बनाएपछि चाहिँ तिनचोटि भयो फ्रीमा गरेको। तर फ्री भन्छन् नि, अब दबाई पानी आफूले गर्नु पर्यो, ब्लड लगाइदिनु पर्यो, ब्लड लाउँदै लाग्दो रहेछ, बिल काट्नु लाग्दो रहेछ 1500, अनि त्यहाँदेखि लाउनु पर्यो। अनि मान्छेले भन्दो रहेछ, मान्छे अब मिल्दो त मिल्छ, नमिल्दो त कहाँबाट लाउनु है, अनि किनेरै लाउनु पर्छ। अस्ति एकचोटि लगाएको छ, अब तिनचोटि लाउनु पर्छ अरे ब्लड। त्यो अनि भएन भने त्यो सुई हुँदो रहेछ, अनि सुई भएर त्यो ब्लड बढाउने हुँदो रहेछ, त्यो 3000 3200 नि पर्छ भन्दै थियो।
ए भनेपछि सुरुमा चाहिँ त्यो डायलिसिस पनि पैसा तिर्नुभयो?
तिरौँ नर्सिङ होममा कति तिरौँ होइन, त्यहाँ बिल छ लगभग 3-4 लाख लाग्यो होला नर्सिङ होममै। अनि ओह्रो टिचिङ विराट टिचिङमा सारे होइन, सार्दाखेरि नि हामी 2-3 चोटि तिरेर अहिले त्यो विपन्ना बनाएर ल्याएर चाहिँ 3 चोटि भयो तिरेको छैन। दबाईको त अब किन्नुपर्छ, दबाई पनि धेरै महँगो महँगो पर्दो रहेछ।
भनेपछि डायलिसिस चाहिँ त्यो विपन्नको कार्ड बनाउँदाखेरि चाहिँ अलिकति तिर्नु अलिक कम चाहिँ भयो।
अलिकति कम चाहिँ भयो।
भनेपछि त्यो विपन्नको कार्ड बनाएपछि एकचोटि डायलिसिस गर्दा कति खर्च आउँदो रहेछ
एकचोटि डायलिसिस गर्दाखेरि अन्त 6000 कि 6500 कति आउँदो रहेछ।
अहिले पनि? त्यतिखेर चाहिँ सुरुमा कति आएको थियो?
सुरुमा त
ए सुरुमा त्यति आयो कि अहिले चाहिँ त्यो फ्रीमा त त्यो बिलमा कति पो 2500 कि कति त्यहाँ लेखिरहेको थियो बिलमा अहिले चाहिँ।
ए अहिले चाहिँ।
हजुर, सुरुमा त 6500 7000, अब एउटा सुईलाई त्यो पाइपले किन्नु पर्ने कुनै ठाउँ 1550 पनि भन्दो रहेछ, कुनै ठाउँमा 1400मा दिँदो रहेछ, हेरी हेरी हुँदो रहेछ, आफ्नो व्यापार त हो नि है, अनि त्यसरी दिँदो रहेछ।
अनि अब तपाईँहरू यहाँ अरूकोमा के अरे जग्गा यहाँ ठेक्का गरेर बस्ने मान्छे, अनि अब त ऋण पनि भक्कु लागेछ, अब गाह्रो पो भयो त हो नि।
हजुर, ऋण त भक्कु लागेर केही उपाय नचलेर तपाईँहरूलाई बोलाएको हो हामीहरूले, अब यसो के गरिदिनुहुन्छ कि भनेर नि।
गाह्रो पो भयो त दाजु।
हजुर,
हजुर,
अनि अब कति वर्ष पुग्नु भयो अहिले?
अहिले म 46 वर्ष पुगेँ।
46 वर्ष पुग्नुभयो।
हजुर,
यो कुरा माथि नानीहरूलाई थाहा छ?
बिचरा थाहा छ नि, अनि बाउ कस्तो छ, हामी आउँछौँ बाउ हेर्नु भन्छन्, अनि राम्रो छ है नआऊ है भन्छु।
थाहा छ।
अब आउनु जानु खर्चै हुन्छ होइन, अब पढाइ पनि पढ्दैछन्, आयो अब आउँदा एक दुई दिन पढाइ छुट्छ, आउनु जानु भाडा लाग्छ, अनि अब भनेको बेला हुँदैन भाडा पैसा, अनि त्यही भएर राम्रै छ बाउ नआऊ है, त्यतै गर्दै गर नानी हो, पढ्दै गर, राम्रो गर्दै गर भनिरहेको छु मैले, सम्झिरहेको छु नानीहरूलाई।
अब दाजु के अरे यो कुरा त अब तपाईँको जुन डक्टरले भन्यो जिन्दगीभरि गर्नुपर्छ भन्यो, अनि अब एक त अब खेती किसान गर्ने मान्छे नगरिनी नहुने, अब तपाईँहरूको कुनै जग्गा जमिन भयो भने यसो बेचेर उपचार गर्नु पाए हुन्थ्यो भन्ने त्यो पनि छैन।
छैन हाम्रो, छैन, केही छैन हाम्रो, हुँदा त अब किन यतो नभएर यस्तो यहाँसम्म पुगेँ म।
अब यो भिडियो संसारले हेरिरहेको छन् है, केही भन्नुहुन्छ?
हजुर, अब यो भिडियो अब सम्पूर्ण दर्शकहरूलाई सकेसम्म देश विदेश बस्नुभएको दाजुभाइ दिदीबहिनीहरूले यसो सकेसम्म सहयोग दिनु, नसके सेयर र लाइक चाहिँ गर्नु नभुलिदिनु भन्छु म चाहिँ।
पक्कै पनि उहाँ दिदीले चाहिँ आफ्नो श्रीमान बचाउनको लागि जुन गर्नुभएको सङ्घर्ष, अब उहाँहरू राम्रो सन्चै हुँदाखेरि चाहिँ ठिकै छ, आफ्नो जग्गा जमिन छैन, आफ्नो पुर्खौली कुनै सम्पत्ति नभए पनि उहाँहरूले चाहिँ अरूकै जग्गामा खेती गरेर अरूकै जग्गालाई कमाएर उहाँहरूले आफ्नो जीविकोपार्जन गर्दै आउनुभएको थियो।
र यस्तो भइदियो, अब उहाँलाई ठुलो रोग लाग्यो, उहाँको किडनी नै फेल भइसकेपछि।
हजुर, योभन्दा ठुलो रोग लाग्ने केही छैन। यस्तो त शत्रुलाई नै नपरोस्, कसैलाई नै नपरोस् भन्ने जस्तै हुन्छ, तर आफूलाई पर्दो रहेछ।
त्यो हातमा चाहिँ के गरेको छ तपाईँले?
यो फिस्टुला राखेको अब यहाँ राखिरहेछ, अब यसबाट डायलिसिस भइरहेछ होइन।
ए अँ अँ
अब यहाँबाट यो अब 45 दिनमा यहाँ अब सार्छन्, यसमा गर्दा धेरै असर पर्छ अरे। यो पाइप फेरि 2 महिनाको मात्रै अरे डेट, अनि यो सकेपछि यहाँ टालेर यसबाट अब डायलिसिस गर्छन्।
अँ ए अँ गर्ने।
अब यो फुकाल्नुलाई, यो काँटा फुस्काउनुलाई अब यो मङ्गलबार हामी घोपा जाँदैछु,
ए धरान।
धरानमै घोपामा गरेको हो यो होइन।
ए
अनि अस्ति फोन गर्दाखेरि अब मङ्गलबार र बुधबार मात्रै डक्टर भेटिँदो रहेछ यो काँटो फुस्काउनुलाई, अनि मङ्गलबार आउनु भनिरहेछ डक्टरले।
अब दाजु, अब तपाईँको केही उपाय रहेन रहेछ है। पक्कै पनि देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइहरूले तपाईँलाई सहयोग गर्छन् होला भन्ने आश राखेँ। तपाईँलाई केही छ भन्न?
धन्यवाद मलाई चिन्नुहुने अनुभागहरूले होइन, सरसहयोग गरिदिनु अनुरोध रुमी दाजु, विदेश अथवा स्वदेश बस्नेहरूले होइन, अलिअलि सहयोग गर्नाले पनि म बाँचेँ भने धेरै राम्रो छ। धन्यवाद।
पक्कै पनि उहाँ दाई, श्रेष्ठ दाई, उहाँ चाहिँ हाम्रो लिम्बुनी दिदी हुनुहुन्छ। के लिम्बू भन्नुभयो?
म खेवा मादेन लिम्बू हो,
खेवा मादेन लिम्बू। नाम चाहिँ के भन्नुभयो?
मेरो नेत्रमाया हो।
नेत्रमाया खेवा भनेर चाहिँ उहाँको नाम रहेछ। र उहाँ श्रेष्ठ दाईको अब केही उपाय लागेन, उहाँको केही रहेन। अब बल बैंस हातखुट्टा हुन्जेलसम्म त उहाँहरूले गरेर खानुभयो र अझै पनि उमेर त छ गर्नलाई, तर उहाँकोमा यस्तो ठुलो रोग लाग्यो कि अब मानव उहाँले श्रीमतीले त साथ दिइरहेको छ, तर अब श्रीमानले साथ दिन सक्नु छोड्नुभयो। अब श्रीमतीको टाउकोमा एक्कासी ठुलो भारी आइलाग्यो। एक त अब 4-5 जना छोराछोरी अनि बिरामी श्रीमान, एउटा श्रीमतीले कहाँ धान्न सक्छ यो? एक त फेरि पुर्खौली सम्पत्ति भए पनि अघि भन्नुभयो कुनै पुर्खौली सम्पत्ति जग्गाहरू भइदिएको पनि बेचेर उपचार गर्थे भन्ने, त्यो पनि छैन। त्यही भएर चाहिँ उहाँले पक्कै पनि यो भिडियोलाई सक्दो सेयर गरेर सहयोगी मन कसै हुनुहुन्छ भने हामीलाई सम्पर्क गरिदिनु होला, नभए उहाँको नम्बर माग्नुहोस्, हामी तपाईँलाई उहाँको नम्बर दिन्छौँ र डाइरेक्ट उहाँलाई सहयोग गरिदिनु होला। र कसैले सहयोग पठाउनु भयो भने हामी प्रत्यक्ष भिडियो बनाएर सहयोग बुझाएको भिडियोहरू पनि राख्ने गरेका छौँ। सबैलाई म यही जानकारी गराउँदै अहिलेलाई भने म बिदा हुन चाहन्छु। हस्त, नमस्ते।